ओके गाइज, आज हामीहरू चाहिँ फाइल ह्यान्डलिङ सिक्न गइरहेको छौँ र इक्जाममा यहाँदेखि 8 मार्क्सको क्वेसन्स आउने गरिरहेको छ र यसमा दुई टाइपको क्वेसन्स सोधिन्छ। एउटा फर्स्ट टाइपको क्वेसन्स के भन्छ भन्दा कुनै एउटा फाइललाई क्रिएट गर्ने, फाइलको जे पनि नाम हुनसक्छ, क्वेसन्समा दिएको हुन्छ, दिएन भने आफैले लेख्दा हुन्छ। र कुनै एउटा फाइल हुन्छ, त्यो फाइललाई बनाउने, बनाइसकेपछि त्यहाँ स्टुडेन्ट हो भने स्टुडेन्टको इन्फर्मेसन सेभ गर्ने, जस्तो स्टुडेन्टको नाम केही होला, स्टुडेन्टको एज हुनसक्छ, क्लास भयो, राइट। त्यस्तै अर्को स्टुडेन्ट्स होला, यसको आफ्नो एज होला र आफ्नो क्लास होला, राइट। सो यसरी कुनै स्टुडेन्टहरूको इन्फर्मेसन सेभ गर भन्छ। फर्स्ट टाइपको भनेको के भयो, स्टोर गर्ने, सेभ गर्ने, राइट। नेक्स्ट टाइपको क्वेसन्स के भन्छ भन्दा कुनै एउटा फाइल पहिलेदेखि नै हुन्छ, त्यसमा डेटाहरू पनि हुन्छ। जस्तो अहिले स्टुडेन्टको अघि भर्खर हामीले फाइल बनायौँ र स्टुडेन्टको यसरी फाइलमा केही कुराहरू छ भनेर आफैले मान्नु पर्यो र त्यो फाइलमा जे जे कन्टेन्ट छ त्यो कन्टेन्टलाई के गर्नुपर्छ, डिस्प्ले गर्नुपर्छ। सो यो फाइललाई हामी ओपन गर्छौँ, खोलेर भित्र जे जे डेटाहरू भेट्छौँ हामी त्यही डेटालाई के गर्नुपर्छ, डिस्प्ले गर्नुपर्छ। यो हाम्रो सेकेन्ड टाइपको क्वेसन्स भयो, जसलाई हामी के भन्छौँ, डिस्प्ले भन्छौँ। अलराइट। र क्वेसन्समा यदि स्टोर गर भनेर सोध्यो भन्यो भने हामीहरूले मोड अफ फाइल, फाइललाई कुन मोडमा ओपन गर्ने भन्ने कुरा हुन्छ। मोड अफ फाइल चाहिँ स्टोर भन्ने बित्तिकै राइट हुन्छ, डब्लु राइट भनेको फाइलभित्र केही कुरा लेख्ने, लेख्नु भनेको नै सेभ गर्नुहुन्छ। र डिस्प्ले गर भन्यो भने मोड अफ फाइल के हुने भयो, रिड भनेर युज गरिन्छ। ओके, डिस्प्ले भन्यो भने रिड युज गरिन्छ है त। सो are भनेर मैले यहाँ युज गरेँ। तिनवटा हुन्छ बेसिकली, एउटा डब्लु, अर्को आर र एउटा थर्ड टाइपको हुन्छ। यो यसलाई एमा एड नगरौँ। थर्ड टाइपको के भन्दा एपेन्ड भन्ने हो। एपेन्डमा हामीले ए भनेर युज गर्छौँ। यो चाहिँ के हो भन्दा कस्तो भनिदिन्छ भन्दा फाइलमा केही कन्टेन्टहरू पहिल्यै छ, त्यसमा अरू स्टुडेन्टको इन्फर्मेसन थप भन्ला कि, त्यस्तोलाई हामी के भन्छौँ भन्दा एपेन्ड भन्ने गरिन्छ। अब एपेन्ड र स्टोर लगभग सेमै भेटिन्छ। स्टोर भनेको एड गर्ने, एपेन्ड भनेको पनि एडै गर्ने। तर एपेन्डमा मैले के भने एड मोर भने। अब के चाहिँ डिफ्रेन्स हुन्छ भन्दा यदि मैले डब्लु युज गरेँ भने कम्प्युटरले के गर्छ भन्दा यो जुन stud.txt भन्ने फाइल बनाउन लाग्छ, मानौँ हाम्रो कम्प्युटरमा पहिले एउटा कुनै फाइल रहेछ भने त्यही फाइलको नाम मिल्यो भने त्यो फाइललाई के गरिदिन्छ, डिलिट गरिदिन्छ। सिस्टमबाटै त्यो फाइल के भइहाल्छ, अब डिलिट भइहाल्छ। फाइल डिलिट हुनु भनेकै त्यसको कन्टेन्ट के हो, डिलिट हुनु हो। त्यही भएर त्यो चाहिँ काम कसको भने डब्लुको, फाइललाई डिलिट गर्ने, कन्टेन्ट पनि डिलिट गर्ने। तर हामीहरूले ए भन्ने युज गऱ्यौँ भने जुन नाम दिन्छौँ त्यो फाइलमा केही कन्टेन्ट भयो भने अथवा छैन भने नि भयो भने हामीले त्यो फाइल अथवा कन्टेन्ट चाहिँ डिलिट हुँदैन। बरु के हुन्छ भन्दा यहाँदेखि थपिन्छ अर्को स्टुडेन्टको इन्फर्मेसन भनेर। सो त्यो चाहिँ फरक हुन्छ। एपेन्डमा चाहिँ एड मोर हुन्छ, डिलिट हुँदैन भनेर बुझौँ होइन। राइटमा चाहिँ न्यू फाइल क्रिएट हुन्छ, न्यू फाइल क्रिएट हुन्छ। यो भनेकै के भयो भन्दा नयाँ जुन पुरानो फाइल छ त्यो चाहिँ डिलिट हुन्छ। हुन त यो यसले पनि एपेन्डले पनि फाइल त क्रिएट गर्ने नै हो, तर के हुन्छ भन्दा न्यू फाइल क्रिएटको साथसाथै डिलिट पनि हुन्छ। यदि पुरानो रहेछ भने त्यो फाइललाई डिलिट गर्छ, पहिला डिलिट गर्छ अनि त्यो फाइल ओपन गर्छ। ओके, सो हामीले मोड अफ फाइल बुझ्यौँ। हामीले के के बुझ्यौँ त्यो त, कि त फाइलमा लेख बन्ला, अर्को फाइलमा भएको कन्टेन्टलाई चाहिँ डिस्प्ले गर भन्ला, रिड भन्ला होइन, र अर्को चाहिँ एपेन्ड गर भन्ला, फर्दर केही कुरा थप्ने भनेर भन्ला। ओके, अब यो मोड अफ फाइल बुझिसकेपछि अब सी ल्याङ्ग्वेजमा, I hope यो देखिरह होला तपाईँहरूलाई, सी ल्याङ्ग्वेजमा फाइल कसरी बनाउने त भन्ने कुरो हुन्छ। सिम्पल छ। हामीले फाइल बनाउनको लागि एउटा पहिला हामी क्यापिटल लेटरमा फाइल भन्ने युज गर्छौँ। ओके, र यो फाइल युज गरिसकेपछि हामी पोइन्टर क्रिएट गर्छौँ स्टार एफपी, र यो एफपी भनेको भेरिएबलको नाम भयो र यो पोइन्टर टाइपको भेरिएबल हो।
जसले कसलाई पोइन्ट गर्छ भन्दा कुनै एउटा फाइललाई पोइन्ट गर्छ। सो एफपी भन्ने एउटा के बन्यो, यो रफ हो, यो बनाउनु पर्दैन। एफपी भन्ने एउटा भेरिएबल बनाएको छ पोइन्टर टाइपको, जसले केहीलाई पोइन्ट गर्न गइरहेछ फाइललाई। ओके, अब फाइल कसरी बनाउनु त, यस्तो फाइल कसरी बनाउने भन्ने कुरा हुन्छ। अब फाइल बनाउनुको लागि पहिला हामी यो जुन नाम दियौँ एफपी भनेर लेख्छौँ, इक्वल टु एफ ओपन। यो जुन फङ्सन छ एफ ओपन भन्ने, यसले चाहिँ हाम्रो फाइलमा के चाहिँ काम गर्न खोजेको त्यो गरिदिने काम गर्छ। र कुन फाइललाई खोल्न छ, हाम्रो फाइलको नाम त हामी कहीँ लेखेको छैन, क्वेसनमा दिएको छ stud.txt, त्यही भएर stud.txt भन्ने एउटा फाइल हामी क्रिएट गर्न गइरहेछौँ। अब क्वेसन्समा भनिदिएको हुन्छ कुन मोडमा गर्ने, र मानव मैले हामीलाई सेभ गर्न छ भने मैले कुन युज गर्ने, सेभ भनेको डब्लु मोड युज गर्ने सक्यो। अब एफपीयु लेख्ने बित्तिकै के भन्छ भन्दा एफपीले कसलाई पोइन्ट गर्छ, एउटा stud.txt भन्ने फाइल छ यसलाई पोइन्ट गर्छ। र अब यहाँ चाहिँ केही लेख्ने होला भन्ने कुरा हुन्छ, लेखेको चाहिँ छैन है, जस्ट पोइन्ट मात्र गर्छौँ। कुन मोडमा, डब्लु मोडमा पोइन्ट गरिरहेछ भन्ने कुरा बुझौँ। सो यसरी चाहिँ हामी फाइल बनाउँछौँ। अब हामी एउटा सिम्पल क्वेसन हेर्छौँ, त्यसलाई सल्भ गर्छौँ है त। अलराइट, मैले एउटा क्वेसन्स बनाएको छु। अब यो क्वेसन्सलाई हामी सल्भ गर्न गइरहेको छौँ। र यो क्वेसन्समा के भनिएको छ पहिला यसलाई स्टडी गरौँ। यो क्वेसन्समा के भनियो भन्दा एउटा फाइललाई हामीहरूले stud.txt भन्ने फाइल छ, त्यसमा स्टुडेन्टको रेकर्डलाई के गर्न छ अरे, स्टोर गर्न छ, स्टुडेन्टको इन्फर्मेसन्सहरू सेभ गर्न छ। र एउटा मात्र स्टुडेन्ट भनेर लेखेको छु मैले, इक्जाममा स्टुडेन्ट्स भन्ने आउँछ, त्यो हामी क्वेसन एकैछिनमा सल्भ गर्छौँ। पहिला स्टुडेन्टको गरौँ। स्टुडेन्टको के सेभ गर्न छ, नेम, एज, सेक्सन र फोन नम्बर। अलराइट, अब यो क्वेसन्स हामी सल्भ गर्न गइरहेको छौँ। कसरी सल्भ गर्ने त भन्दा सुरुमा हामी कमेन्ट युज गर्छौँ। यहाँ फाइललाई स्टोर गर भनेको छ, फाइलमा स्टोरिङ इन अ फाइल भनेर लेख्ने। अनि एज युजुअल हरेक सी प्रोग्राम जुन दियो भने हामी हेडर फाइल लेख्नै पर्छ। Include stdio.h int main। अहिले हामी सिधै इक्जामलाई फोकस गरिरहेको छौँ, त्यही भएर हामी फर्दर लेखेनौँ। अब सिधै मैले यो फाइलको प्रोग्राम हो भने फर्स्टमा के लेखिदिन्छु, फाइल स्टार एफपी अनि FP equal to F open, अघि भर्खर गरेको यो, त्यही भएर मैले एक्सप्लेन गरिरहेन। कुन फाइल stud.txt र कुन मोडमा सेभ गर, सेभ गर भन्ने बित्तिकै हाम्रो कुन मोड भइहाल्छ, राइट। हेर्न सक्छौँ अघि हामी गरेछौँ। स्टोर राइट भनेको सेभ गर्ने हो, स्टोर गर्ने भने डब्लु युज गर्ने, र हामी यहाँ के युज गर्छौँ, डब्लु। ल यति चाहिँ हामीहरू लेखिहाल्नुपर्छ, अरू कुरा चाहिँ पछि हुँदै गर्छ। ल हल्का जुम गरिदिन्छु म। ल डब्लु मोडमा मैले खोलेँ। अब यहाँ हल्का ध्यान दिनुपर्छ, यहाँ स्टुडेन्ट्सको के सेभ गर्ने भने चाहिँ नेम। अब यो डेटा टाइप रिलेटेडको क्वेसन्सहरू हुन्छ, यो अर्को भिडियोमा म राखिदिन्छु डेटा टाइप भनेको के हो। अहिले चाहिँ म डाइरेक्ट लेखेँ है। नेम भन्ने बित्तिकै हामी के युज गर्छौँ भन्दा क्यार युज गर्छौँ, क्यार। र यहाँ साँच्चीको नाम लेख्ने भने हामी भेरिएबल क्रिएट गर्छौँ नेम भन्ने, र यस्तो एरे लगाएर कतिवटा लेन्थको क्यारेक्टरको लेन्थ चाहिन्छ भन्दा 25 भनेर लेख्यौँ। यो नम्बर जति लेख्दा नि हुन्छ, 30, 35, 35 भन्ने भयो। त्यसपछि स्टुडेन्टको एज भन्ने सेभ गर भन्छ। स्टुडेन्टको एज सेभ गर्नलाई हामी कुन डेटा टाइप युज गर्ने भन्दा एजमा त हामी अब 12, 13, 16 यस्तै लेख्ला भनेपछि इन्टिजर भयो। अर्को सेक्सन भन्ने सेभ गर्ने भनेछ, एसइसी मात्र लेखेँ, पुरै सेक्सन लेख्दा पनि हुन्थ्यो। सेक्सनमा हाम्रो के लेख्छ त भन्दा कसैले ए सेक्सन लेख्ला, कोहीले बी भन्ने कुरा हुन्छ। सिङ्गल क्यारेक्टर छ भने हामी क्यार भनेर युज गर्छौँ। ओके, र अर्को फोन नम्बर छ, पिएन भन्ने युज गरेँ। र फोन नम्बरमा हामी के युज गर्छौँ भन्दा फोन नम्बर कसैको लामो हुन्छ नि त, कसैको होइन सबैको लामो हुन्छ, 10 डिजिटको हुन्छ। त्यही भएर हामी यहाँ के युज गर्ने भन्दा डबल युज गर्छौँ। यति चाहिँ हामी जे क्वेसन्समा दिएको हुन्छ त्यही अनुसारको हामी यो डेटा टाइप राखेर जे जे सेभ गरेर भन्छ त्यहीको नाम लेखिदिए भइहाल्छ। ओके, र यो डेटा टाइपको कुरा हो, यो मैले यहाँ रफ गरिनँ, अर्को भिडियोमा तपाईँहरूलाई सिकाउँछु, लिङ्क राखिदिन्छु, हेर्नु होला। ओके, अब हामी यहाँ इन्फर्मेसन एउटा छोड्छौँ, प्रिन्ट एफ, I hope देखिरह होला, प्रिन्ट एफ। अब यसलाई हामी एउटा इन्फर्मेसन छोडौँ, के लेखौँ भन्दा इन्टर स्टुडेन्ट के के चाहिएछ हामीलाई, name, age, section, phone number. Student name, age, section and phone number, section and phone number. अनि लास्टमा चाहिँ स्ल्यास एन। यो स्ल्यास एनले अब यो लेखिसकेपछि न्यू लाइनमा ल्याउने गर्छ। रिजल्ट हेर्ने बेला स्ल्यास एनको मतलब नयाँ लाइनमा। अब यहाँ लेख्यो भने अब रफ नगरौँ, यो भयो। ओके, अब हामी के गर्छौँ भन्दा अब डिस्प्ले गरेपछि त किबोर्डबाट डेटाहरू त लेख्नु पर्यो। किबोर्डबाट डेटा लेख्नलाई हामी के युज गर्छौँ, स्क्यान एफ। स्क्यान एफबाट अब हामी डेटा लिन्छौँ। सुरुमा हामीलाई के सेभ गर्ने भने चाहिँ नेम। नेमको लागि हामीसँग कुन हुन्छ, यदि क्यार छ भने हामीसँग के युज गर्नुपर्छ, %s, string हो नि त। र यहाँ 25वटा क्यारेक्टर पनि छ। 25वटा क्यारेक्टर भएको भएले हामी के युज गर्छौँ, क्यार। त्यसपछि स्टुडेन्टको के भनेछ, एज। एज भनेको इन्टिजर, इन्टिजरको लागि हामी युज गर्छौँ %d। अर्को छ सेक्सन, सेक्सनको लागि हामी क्यार भन्यो भने %c। अब यहाँ क्यार छ, यहाँ पनि क्यार छ, तर यो सिङ्गल क्यारेक्टर भएको भएर %c, एरे भयो भने एस भन्ने युज हुन्छ है, ध्यान दिनु। अनि अर्को छ फोन नम्बर। फोन नम्बर भनेपछि पिएन, यसको लागि के छ, डबल। डबलको लागि हामी युज गर्छौँ %LF, long float भन्ने हुन्छ। ओके, र यसलाई हामी डबल कोटेसन बन्द गर्छौँ र कमा। अब यो स्ट्रिङ हो, स्ट्रिङमा एम्पर्सेन्ट नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। मैले सजिलोको लागि, तपाईँहरूको सजिलोको लागि एम्पर्सेन्ट युज गरेँ। र अब यहाँ जे नाम दियो त्यही लेख्नुपर्छ है, नेम कमा %d भनेको इन्ट, इन्ट भनेको एज हो। अब यहाँ पनि एम्पर्सेन्ट अनि एज कमा, अर्को सी भनेको सेक्सन एम्पर्सेन्ट एससिसी कमा एम्पर्सेन्ट र पिएन फोन नम्बर। यसरी हामी चाहिँ स्क्यान गऱ्यौँ। यो फाइलबाट जे जे चाहियो त्यही अनुसारको हामी लेख्यौँ। अब यो कन्टेन्टलाई चाहिँ मैले केमा सेभ गर्नु छ, फाइलमा। अब फाइलभित्र कसरी सेभ गरिन्छ त भन्ने कुरा हुन्छ। फाइलमा सेभ गर्नको लागि हामी एउटा लाइब्रेरी फङ्सन युज गर्छौँ, एफ प्रिन्ट एफ। एफ प्रिन्ट एफले चाहिँ के गर्छ भन्दा फाइलमा प्रिन्ट गर्छ। यहाँ पनि प्रिन्ट एफ छ, यहाँ पनि प्रिन्ट एफ, तर यो प्रिन्ट एफ र एफ अगाडि राखिएको छ। एफ भनेको फाइलभित्र लेख्ने, कुन फाइलमा लेख्ने त भन्दा अब हामीसँग एफपी भन्ने यहाँ फाइल क्रिएट गर्छौँ, यसको नाम लेख्दैनौँ है हामीले, एफपी भन्ने युज गर्छौँ, जे नाम दिएछौँ त्यही एफपी। एफपीभित्र के लेख्ने त भन्दा सुरुमा %s अनि अर्को %d, अब अर्को पर्सेन्ट। अब यसो यति म हल्का उ गरेँ, जुन यो त हामीले फाइलभित्र लेख्न लागेको हो नि, म त यहाँ पहिला म डाइरेक्ट गरिहालौँ। %c %LF गरेँ र प्रिन्ट एफमा एम पर्सेन्ट कहिले पनि हुँदैन है। र यो सुरुको %s भनेको के सेभ गर्न छ, नेम कमा एज सेक्सन र फोन नम्बर। हामीले यस्तरी लेख्यौँ यसलाई, राइट। अब यो यति लेखेपछि यो फाइलभित्र एफपी भन्ने फाइलमा %s %c भनेर सेभ हुन्छ। यो फाइलमा मैले लेखिसकेपछि यो फाइललाई हामी क्लोज गर्नुपर्छ, देखिरह होला सायद होइन। एफ क्लोज, फाइललाई क्लोज गर्ने, कुन फाइललाई नाम लेख्ने अघि नै एफपीबाटै काम गर्छौँ हामी। एफपी भन्ने फाइललाई क्लोज गरेँ र एन्ड छ भने हामी लास्टमा रिटर्न 0 लेख्ने गरिन्छ र यो ब्राकेट बन्द। सो इक्जाममा यदि यो क्वेसन्स आयो भने यति मात्र लेख्नुभयो भने तपाईँहरूले 8 मार्क्स चाहिँ सरी यति मात्र लेख्नुभयो भने चाहिँ 8 मार्क्स चाहिँ पाउनुहुन्छ है त। ल अब यति मात्र लेख्ने, तर यहाँ एउटा सानो चेन्जेस के छ भने यो जब हामी फाइल क्रिएट गर्छौँ, यो फाइल क्रिएट गर्ने बित्तिकै हामीले %s भन्यौँ फाइलभित्र लेख्ने बेला यो फाइल जुन छ यसमा लेख्ने बेला यो देखाउनु पर्दैन, यो फाइलको नाम सेभ हुन्छ, जस्तो मानौँ अर्जुन भन्ने कुनै स्टुडेन्ट होला। यसपछि के छ %d, %d भनेको एज। यतिर एउटा कुरा ध्यान दिनुहोस् है, यो जुन अर्जुनपछि एज सेभ भयो नि, यहाँ स्पेस बिना सेभ भयो कि, र यसपछि %d पछि के छ %c, section पनि के छ यहाँ चप्किन्छ। त्यही भएर मलाई यहाँ स्पेस त चाहिन्छ र स्पेस दिनलाई हामीसँग के छ स्ल्यास टी, स्ल्यास टी। र यहाँ अहिले नगरौँ, यहाँ तर यहाँ पनि लेख्नु होला है स्ल्यास टी, यो फाइनल कोड भयो। अब के भन्छ भन्दा %d भनेको के भयो एज भयो, एज पछि के छ यहाँ %d भनेको एज भयो राइट, अनि स्ल्यास टी भनेको स्पेस, कति 8 स्पेस जति हुन्छ, %c section भनेको ल बी सेक्सनको रहेछ, र फेरि स्ल्यास टी भेट्छ, स्ल्यास टी भनेको हल्का फेरि स्पेस र कुन चाहिँ अब एलएफ नम्बर, अब यसको फोन नम्बर होला 10वटा डिजिटको, राइट। अब यो लेखिसकेपछि हामी एउटा नयाँ लाइन पनि दिउँ, त्यही भएर यहाँ स्ल्यास एन लेखौँ। अब यो अर्को क्यारेक्टर लेख्नु पऱ्यो भने अर्को स्टुडेन्टको यहाँ तल लेखिन्छ है त। सो यो चाहिँ हाम्रो फाइनल हो। जस्ट यति यो प्रोग्रामले एउटा मात्र स्टुडेन्टको सेभ गर्छ। अब यो क्वेसन्सलाई म मोडिफाई गर्छु है, र त्यो चाहिँ अब हेर्छौँ। पहिला यो सारिहाल्नुहोस्, बुझ्नुहोस्, एकचोटि फेरि रिभ्यू गर्नुहोस् अनि थाहा हुन्छ। ओके गाइज, अब यो क्वेसन्समा मैले सानो थोरै कुरा मोडिफाई गर्छु, इक्जाममा यस्तो पनि सोध्न सकिन्छ। जस्तो यो क्वेसन्समा त हामीहरूले के गर्यौँ, एउटा मात्र स्टुडेन्टको इन्फर्मेसन सेभ गऱ्यौँ, राइट। अब चाहिँ के हुनसक्छ भन्दा मानव स्टुडेन्ट्सको जुन इन्फर्मेसन छ 5वटा student, right, save store 5 student भन्यो, ओके, 5वटा स्टुडेन्टको इन्फर्मेसन सेभ गर्ने रे। सो 5वटा भनेपछि यस्तै यहाँ अरू स्टुडेन्टको पनि इन्फर्मेसन 5वटाको सेभ हुनु पर्यो। अब यसको लागि चाहिँ हाम्रो यो प्रोग्राममा धेरै कुरा चेन्ज हुँदैन, थोरै कुरा चेन्ज हुन्छ। अब यसमा रिपिट हुने भनेको कुरा कुन हो भन्दा यो जुन तिनवटा कुरा हामीले गऱ्यौँ नि, यो यही तिनवटा कुरा पाँचचोटि रिपिट हुने हो। सुरुमा हामी स्टुडेन्टको नाम माग्छौँ, त्यसले स्टुडेन्टको नामहरू लेख्छ, लेखेर हामीले यो एफपी भन्ने फाइलमा जे जे लेखेको थियो त्यही कुरा सेभ गर्ने हो। भनेपछि यही कुरालाई हामीले पाँचचोटि रिपिट गर्न छ। रिपिट गर्नलाई हामी के युज गर्न सक्छौँ, फर भन्ने युज गर्न सक्छौँ। यो म पेन चेन्ज गर्छु, फर के पेन भेटिरहेको छैन, म डाइरेक्टली लेखेँ फर। अब यतिरै यहाँ int I equal to 0, I is less than 5, I plus plus लेख्ने, ब्राकेट खोल्ने र यसलाई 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 तिनवटा लाइनलाई रिपिट गर्न छ भने तिनवटा लाइनपछि ब्राकेट दिन्छौँ। सो यति मात्र लेख्यौँ भने हामीहरूले पाँचचोटि यो कुरा के हुन्छ, स्टुडेन्टको सेभ हुन्छ। सो अब सुरुमा भन्छ, अर्को एउटा लेख्छ, फेरि अर्को स्टुडेन्टको नाम लेख्छ, फेरि यो सेक्सन लेख्छ, फेरि आफ्नो नम्बर लेख्छ, होइन। सो यस्तै गरी 5जना स्टुडेन्टको इन्फर्मेसन सेभ गर्छ। र नोट गर्नुहोस् है, यो 0देखि 5, सो 0 भने यो रफ हो, अब यहाँ चाहिँ चेन्ज नगरौँ, मैले यहाँ साइडमा रफ गरिदिन्छु। सो देखिरह होला, 0 भनेको आईको भ्यालु 0 हुन्छ, अर्कोचोटि आईको भ्यालु एकचोटि बढ्छ, 1 भयो, 2 3 4, 4सम्म जान्छ, 5सम्म जाँदैन किनकि लेस देन 5 भन्छ। र गन्यो भने 1 2 3 4 5, सो यहाँ 5चोटि रिपिट हुन्छ। यो बुझ्न झ्याउ लाग्छ भने अथवा गाह्रो लागिरहेछ भने यसको सट्टामा हामीले यस्तो पनि लेख्नु पाउँछ, I equal to 1 अनि I is less than कति हुनुपर्छ त, 5सम्म जानु पऱ्यो भने 6। सो अब यो 1 2 5 भन्ने पनि भयो, यसरी गर्दा पनि हुन्छ। ओके, सो यो स्टोर गर्नलाई एउटा अर्को टाइपको question student question number 2। Alright, अब यसैमा म क्वेसन्स नम्बर यो पनि सारिहाल्नुहोस् है। अब म क्वेसन्स नम्बर यसैमा 3 लगेर जान्छु। क्वेसन नम्बर 3 म पेन। ओके गाइस, सो यो हामीले हेरिसक्यौँ। अब यो चाहिँ अर्को भेरिएसन्स लिएको छु मैले। क्वेसन्स अघि नैकै हो, तर यसमा चाहिँ हामीहरू स्टुडेन्ट्सको इन्फर्मेसन सेभ गर्न लाग्छौँ। कतिवटा स्टुडेन्ट्स हो, अब हामीलाई तोकिएको छैन, अघि 5वटा हेऱ्यौँ, तर क्वेसन्समा नतोकिएको पनि आउँछ। स्टुडेन्ट्सको भनेको छ, कतिवटा स्टुडेन्ट हामीलाई थाहा छैन, त्यही भएर हामीले चाहिँ युजरलाई वान्ट्स भनेर सोध्छौँ पछि होइन, अरू सेभ गर्ने कि नै। यो मैले एड गरिदिएको हुनसक्छ नहुनसक्छ। स्टुडेन्ट्स भन्यो भने कतिवटा स्टुडेन्ट हामीलाई थाहा छैन, तर जतिवटा स्टुडेन्टको भयो भने हामीले सेभ गर्न छौँ। त्यो हल्का क्वेसन्स चेन्ज छ र हाम्रो धेरै जसो लाइन प्रोग्रामहरू सब सेमै छ। ओके, हेर्न सक्नुहुन्छ, सेम अघि मैले जे नै लेखेँ त्यही छ। अहिले फर लुप हटाएको छु, किनकि फर लुप भनेको ट्याक्क अघि हामीलाई 5वटा भनेको थियो, त्यही भएर 5 लेख्यौँ। यो क्वेसन नम्बर 3 पनि हो, अहिले हामीलाई थाहा छैन, नथाहा हुँदा हामीहरू के युज गर्छौँ हेर्छौँ, राइट। र हल्का त्यो क्लास सुरु हुनुभन्दा अगाडि यहाँ हामी सानो चेन्जेस गरौँ। यो जुन एलएफ छ नि, यो लङ फ्लोटमा बेसिकली मैले यसमा देखाउँछु। जब स्टुडेन्ट्सको फोन नम्बर सेभ हुन्छ, ल मानौँ कसैको स्टुडेन्टको फोन नम्बर यस्तै 10वटा कुनै क्यारेक्टर मान्यौँ, 10 नगर्नु होला, 10वटा होला पनि बुझौँ है। सो लङ फ्लोटमा के भइदिन्छ भन्दा यता नम्बर पोइन्टमा 0 0 गरे पनि आउँछ कि। सो फोन नम्बरमा यस्तो पोइन्ट त हुँदैन नि त, कि फोन नम्बर मात्र सेभ गर्नु पऱ्यो। र यो पोइन्ट पछिको हामी यो डिजिटलाई कन्ट्रोल गर्न सक्छौँ। यदि एलएफको अगाडि मैले 0.2 गरेँ भने अब 0.2 को मतलब के हुन्छ भन्दा दुईवटा मात्र। सो अब छवटा हुँदैन, दुईवटा हुन्छ। बाई डिफल्ट चाहिँ छवटा हुन्छ, अब दुई हुन्छ। यदि मैले यहाँ 1 लेखेँ भने एउटा मात्र नम्बर आउँछ कि। सो हामीहरूले यहाँ के चेन्जेस गर्नु पऱ्यो भन्दा अहिले कतिवटा जिरो चाहिन्छ फोन नम्बर पछि, फोन नम्बर पछि त जिरो हुँदै हुँदैन। त्यही भएर यहाँ 0.0 भनेर लेखाउँ है। 0.0ले के डिनोट गर्छ भन्दा एउटा पनि जिरो प्रिन्ट गर्ने बेला चाहिँ नदेखा भन्न खोजेको। सो फोन नम्बरमा हामी जिरो राख्दैनौँ। ओके, ल अब क्वेसन्स बुझौँ है। स्टुडेन्ट्स हुन्छ, कतिवटा स्टुडेन्टको हामीलाई थाहा छैन। थाहा नहुँदा हामीले युज गर्ने भनेको दुईवटा कुरा हो। मैले त्यो प्रोग्राममा रफ गरेँ नि, यसमा दुईवटा कन्डिसन युज गर्न सक्छौँ, एउटा वाइल र अर्को do while. While र डु वाइलको आफ्नो कन्डिसन्सहरू हुन्छ, यसको पनि म अर्को भिडियो बनाउँला। अहिले सिम्पली do वाइलमा चाहिँ के हुन्छ भन्दा पहिला डुले जे लेख्नुपर्ने जे काम गर्नुपर्ने एकचोटि गरिहाल्छ, अनि वाइलमा चाहिँ कन्डिसन पछि चेक हुन्छ। र यो प्रोग्रामको लागि बेस्ट सुइटेबल भनेकै do while हुन्छ। यो मैले अहिले गरिनँ, उता तपाईँहरूलाई do while र वाइलको डिफ्रेन्स देखाउँला है त। सो अगेन रिपिट हुने भनेको यही तिनवटा कुरा हो। त्यही भएर मैले यहाँ अहिले के लेखेँ, do. Do भनेको एकचोटि गर भाइ, यहाँ जे लेखेछ फोन नम्बर मैले त्यसको सबै नाम साम माग्छु, फोन नम्बर माग्छु, फाइलमा सेभ गर्छु। फाइलमा सेभ गरेपछि अब एउटा सानो कन्डिसन यसलाई दिन्छु, एउटा प्रिन्ट एप भनेर मैले यसलाई थपेँ। यसमा मैले यसलाई के सोधेँ भन्दा 1 टु स्टोर मोर। जब एउटा स्टुडेन्टको मैले इन्फर्मेसन लेखेर भ्याउँछु, यसलाई इन्फर्मेसन दिन्छु, अर्को स्टुडेन्टको इन्फर्मेसन सेभ गर्ने कि नै भनेर सोधेँ। अब यहाँ अप्सनको लागि मैले कि वाइ राख्छु कि त एन राख्छु। ओके, यसलाई यो सोधेको मात्र मैले अब फेरि स्ल्यास एन राखिदिउँ। ओके, अब यसले इन्फर्मेसन गइसकेपछि किबोर्डबाट लेख्नु पऱ्यो वाइ कि एन, त्यही भएर फेरि के हुन्छ स्क्यान एफ युज गर्ने चलन हुन्छ। स्क्यान एफमा अब वाइएन भनेको सिङ्गल क्यारेक्टर हो, त्यही भएर %c, m%। अब यो %c लेखेको यो वाइएन केमा सेभ गर्ने त भन्दा एउटा कुनै भेरिएबल छ र एउटा सिङ्गल भेरिएबलको लागि हामी यहाँ चेन्ज गरौँ, यो सेक्सनको सट्टामा कमा सिएच भन्ने चोइस भन्ने मानौँ है, के चाहिँ लेख्छ त्यसलाई थाहा छैन हामीले, त्यही भएर सिएच भन्ने भेरिएबल बनायौँ र यो सिएच भन्ने भेरिएबलमा त्यसले वाइ अथवा एन लेखेको कुरा चाहिँ सेभ हुन्छ र एउटा मात्र क्यारेक्टर हो है, %c भनेको एउटा मात्र क्यारेक्टर हुनुभयो ओभियसली। र यो डुको ब्राकेट यहाँ क्लोज गरिन्छ र वाइल लगाइन्छ। कन्डिसन बल्ल चेक हुन्छ कि डु वाइलमा पहिले कन्डिसन चेक हुन्न, काम भइसकेपछि बल्ल कन्डिसन चेक हुन्छ। एउटा स्टुडेन्टको इन्फर्मेसन सेभ गर्नै थियो गरिहालेँ, अरू गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब हुन्छ। वाइल यो के गर्नु पऱ्यो भन्दा सिएच जुन त्यो लेखेको क्यारेक्टर कोसँग इक्विभ्यालेन्ट हुनु पऱ्यो त, रिपिट हुनको लागि वाइ चाहियो कि एन, why लेख्नु पऱ्यो नि त अरू स्टुडेन्टको लागि, त्यही भएर हामी के लेख्छौँ वाइ भनेर क्यापिटल why गर्छौँ। हुनसक्छ स्मल why पनि त लेख्न सक्छ, त्यही भएर or CH equal to equal to सानो वाइ। अब यहाँ अप्पर केसहरूमा पनि कन्भर्ट गर्न सकिने, तर यो सजिलो हुन्छ, त्यही भएर मैले यसरी गरेँ अनि सेमाइकोलन सक्यो। सो do while भनेर मैले गरेँ। अब यो एकचोटि कन्डिसन भइसकेपछि कन्डिसन चेक हुन्छ, जबसम्म वाइ दबाउँछ तबसम्म यो स्टुडेन्टको के भन्छ रेकर्डहरू सेभ हुँदै जान्छ, बाँकी सब प्रोग्राम सेभ। यो एकदम इम्पोर्टेन्ट हो, कुनै पनि प्रोग्राम स्टोर भनेर आयो भने यही नै क्वेसन आउँछ र यति मात्र लेख्नु भयो भने 8 मार्क्स, यो चाहिँ फाइनल हो। ल, र जानुभन्दा अगाडि अब डिस्प्ले गर्नलाई म अर्को भिडियो बनाउँछु। जानुभन्दा अगाडि एउटा होमवर्क दिएर जान्छु। होमवर्क के भनेपछि क्वेसन नम्बर 4 होमवर्क सेम यही नै हो, स्टोर गर्न छ। अब कसको भन्दा स्टुडेन्टको होइन, टिचर्सको सेभ गर्न छ, टिचर्सको इन्फर्मेसन सेभ गर्न छ। टिचर्सको इन्फर्मेसन भनेको के हुनसक्छ भन्दा name, salary, phone number र सब्जेक्ट। ल, यो चाहिँ होमवर्क हो तपाईँहरूको लागि र यो होमवर्क चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ मलाई पठाउनु होला र म हेर्छु है त। So thank you guys for joining this र यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you.